यो अब भ्रष्टाचारीलाई कारबाही गर भनिरहँदाखेरि कतिपय त अब पार्टीभित्र पनि त्यस्ता केही होला तपाईँहरूकोमा के छ?
तपाईँले ठिकै हो, तपाईँले हेर्नुहोस् न, हाम्रो चाहिँ नि उपाध्यक्ष कृष्णबहादुर महरा यो देशबाट भ्रष्टहरूलाई चाहिँ कारवाही गरिँदैन, यो देशमा चाहिँ भ्रष्टहरूलाई स्वतन्त्र बनाइँदैन।
हो हजुर। अब हामी आफै चुनावमा लड्न सक्ने रहेछौँ, गठबन्धनको आवश्यकता छैन पनि भन्छन्, तपाईँ के भन्नुहुन्छ केन्द्रका नेताहरू?
हामीसँग सावित्री कुमार काफ्ले समरजी आउनु भएको छ।
यो अर्को नारा पनि छ नि, भ्रष्टाचारीलाई कारबाही गर भन्ने यो कुराहरू पनि आइरहेछ होइन। यो मागसहितको तपाईँहरूको यो अधिवेशन, यस विषयमा अलिकति क्लियर गरिदिनुहोस् न।
अब यो हाम्रो अधिवेशन हो, यो नियमित रूपमा गर्ने अधिवेशन हो, 3-3 वर्ष 2-2 वर्षमा गर्ने।
हजुर हजुर
हामीले भर्खरै टोल सकेर वडा सकेर हामी नगरको अधिवेशन गरिराखेका छौँ।
हजुर हजुर
त्यसो भएकोले यो नियमित अधिवेशन हो। जहाँसम्म भ्रष्टाचारको सवाल र भ्रष्टाचारको कुरा छ, अहिले हामी सरकारमा रहँदासम्म यो देशका चाहिँ दलाल भ्रष्टाचारहरूलाई कारवाही गर्न खोज्दा जनतालाई चाहिँ सुशासन दिन खोजिरहँदाखेरि त्यही दलालहरूकै विरुद्ध अथवा जनतालाई सुशासन दिने चाहिँ कोसिस गरिरहँदाखेरि हामीले सत्ताबाट बाहिरिनु परेको छ।
हजुर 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 हजुर
त्यसो भएको हुनाले यी भ्रष्ट दलालहरूलाई कारवाही नगरुन्जेलसम्म यो देशका जनताले, नेपाली जनताले चाहिँ नि सुख र शान्ति पाउँदैन, समृद्धि आउँदैन भन्ने चाहिँ नि हाम्रो बुझाइ हो।
हजुर।
त्यसो भएको हुनाले यो पनि एउटा नारा हो यो अधिवेशनमा।
यो अब भ्रष्टाचारीलाई कारबाही गर भनिरहँदाखेरि कतिपय त अब पार्टीभित्र पनि त्यस्ता केही होला तपाईँहरूकोमा के छ?
तपाईँले ठिकै हो, तपाईँले हेर्नुहोस् न, हाम्रो चाहिँ नि उपाध्यक्ष कृष्णबहादुर महरा हामीले कारवाही गरेका छौँ।
हो
हामी हाम्रो पार्टीभित्रको चाहिँ नि व्यथिति जोसुकै हो, जुन चाहिँ नेता या कार्यकर्ता, हामी आफै निर्मम बन्न तयार छौँ। हामी आफ्नो टाउकोमा खुद हामी आगो लाउन तयार छौँ। त्यसो भएको हुनाले हामी हाम्रै पार्टीभित्र कारवाही गर्न हामी पछि हटेका छैनौँ। अरूको त हामीले सवालै उठेन नि।
हजुर। भनेपछि निरन्तर यो भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने तपाईँहरूको यो नारा लागिरहनेछ।
यो देशमा जबसम्म चाहिँ नि भ्रष्टहरू चाहिँ नि मुक्त हुँदैनन्, यो देशबाट भ्रष्टहरूलाई चाहिँ कारवाही गरिँदैन, यो देशमा चाहिँ भ्रष्टहरूलाई स्वतन्त्र बनाइँदैन, तबसम्म यो देशको चाहिँ नि शान्ति र सुख र समृद्धिको कल्पना गर्नु पनि मूर्ख हुन्छ।
हजुर। अब यसपटकको स्थानीय निर्वाचनको जुन उपनिर्वाचन भयो स्थानीय तहको होइन, त्यसमा माओवादी केन्द्रले आफै लड्दाखेरि पनि केही ठाउँहरूमा आफैले जितिसकेको छ र केही माओवादी केन्द्रका पदाधिकारी या भनौँ कार्यकर्ता साथीहरूले या नेताहरूले चाहिँ अब हामी आफै चुनावमा लड्न सक्ने रहेछौँ, गठबन्धनको आवश्यकता छैन पनि भन्छन्, तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, पहिला पनि अब हामी कमजोर भएर चाहिँ गठबन्धन गरेको होइन। यो देशलाई चाहिँ एउटा समृद्धितिर, एउटा चाहिँ नयाँ गतितिर चाहिँ यो संविधानको कुरा थियो, संविधान गणतन्त्रको कुरा थियो, संहिताको कुरा थियो, धर्मनिरपेक्षको कुरा थियो।
हजुर
अझ चाहिँ हामी अब अहिले अघि बढ्नुपर्ने भएको कारणले सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने मान्यता हो, होइन?
हजुर हजुर
तर अब यी भ्रष्ट दलालहरूले चाहिँ नि जति नै गरे पनि नटेर्ने र उनीहरू चाहिँ जहिले पनि नसुध्रिने भनिन्छ नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि जस्ता तस्तै भने जस्तै उनीहरू सुनिँदैनन्।
हजुर हजुर हजुर।
हामी जे आउँछ जनताको जनमत लिन जनतासँग एक्लै जानुपर्छ र हाम्रा चाहिँ सही कामहरू गर्दै जानुपर्छ भन्ने हो।
तपाईँहरूको यो अधिवेशनमा चाहिँ प्रमुख अतिथि या विशिष्ट अतिथि कोही नेताहरू आउनु भएको छ, केन्द्रका नेताहरू?
हामीसँग सावित्री कुमार काफ्ले समरजी आउनु भएको छ, उहाँ हाम्रो प्रदेशको सह इन्चार्ज हुनुहुन्छ।
ए हजुर हजुर हजुर। तपाईँ चाहिँ माओवादी केन्द्रका, तपाईँको नाम र अलिकति तपाईँको पद पनि आम नागरिकलाई खुलाइदिनुहोस् न।
मेरो नाम चाहिँ पूर्णबहादुर भुजेल चिन्तन हो, म प्रदेश कमिटी सदस्य हो।
हजुर, तपाईँ प्रदेश कमिटी सदस्य हुनुहुन्छ, पूर्णबहादुर भुजेल भन्नुभयो।
हजुर, भुजेल चिन्तन।
ल हस्, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। हस् हजुर, हस्
हजुरहरूको अधिवेशन सफल रहोस्। हजुर।
हस्, धन्यवाद।
ल यसरी पूर्ण रूपमा धरानमा आज माओवादी केन्द्रको यो अधिवेशनको निम्ति भनेर नगर परिक्रमा हुँदैछ। तपाईँहरूले यहाँ अलिकति प्रतिक्रिया पनि सुनिराख्नु भएको छ।
विरुद्ध भ्रष्टाचार विरुद्ध सङ्घर्ष गरौँ। दर्ता प्रमुख प्रशासनिक निर्माण कार्यकारी हुने व्यवस्था गर। पूर्ण समानुपातिक प्रणाली लागू गर। पूर्ण समानुपातिक प्रणाली लागू गर। नेपाली युवाहरूले रोजगारीको व्यवस्था गर। नेपाली युवाहरूले रोजगारीको व्यवस्था गर। कम्युनिटी ढलानको निर्माण गरौँ। कम्युनिटी ढलानको निर्माण गरौँ। नेकपा माओवादी केन्द्र जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। सङ्घीय गणतन्त्र जिन्दाबाद। सङ्घीय गणतन्त्र जिन्दाबाद। समाजवादी क्रान्ति जिन्दाबाद। समाजवादी क्रान्ति जिन्दाबाद। कारवाही गर। कारवाही गर।
वीर शहीदहरूलाई सलाम, वीर शहीदहरूलाई सलाम। मानव अधिकारको रक्षा गरौँ, मानव अधिकारको रक्षा गरौँ। अराजक गतिविधि बन्द गर, अराजक गतिविधि बन्द गर।
तेस्रो अधिवेशन सफल पारौँ। नेकपा माओवादी केन्द्रको तेस्रो अधिवेशन सफल पारौँ। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। नेपाली जनतालाई शरणार्थी बनाउने काम बन्द गर। नेपाली जनतालाई शरणार्थी बनाउने काम बन्द गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। सङ्घीय गणतन्त्र नेपाल जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। भ्रष्टाचारीहरूलाई जोगाउने सरकार मुर्दाबाद। भ्रष्टाचारीहरूलाई जोगाउने सरकार मुर्दाबाद। जनवादीहरूलाई कारबाही गर। भ्रष्टाचारीहरूलाई कारबाही गर।
नेकपा माओवादी जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद, नेकपा।